आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्दाखेरि तपाईँको आधा प्यासेन्जर उतारेर लग्नुपर्छ, फ्युल हाफ गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले यहाँ मैले मिडियामा देखिराखेको छु पोखरामा चाहिँ चार्टर फ्लाइट सुरु भयो भनेर। चार्टर फ्लाइटले पुग्छ? सर्वसाधारण जनताले त सामान्य टिकट काटेर उड्न पाउनु पर्यो। त्यसो भएको हुनाले यो एकदमै गम्भीर विषय छ। ट्रङ्क लाइन, डेडिकेट लाइन, अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध, यो तिनटालाई गम्भीरतापूर्वक लिएर अब जुन यो उपसमिति गठन भएको छ, जहाँ पुग्नुपर्ने उपसमिति त्यहाँ पुगेको छैन। वास्तवमा हाम्रो रामकृष्ण यादव मान्यज्यूले उठाएको कुरा एकदम 100% सही कुरा छ। किन भन्दा उजुरी छ हामीसित कति भन्दाखेरि 114वटा उजुरी छ। यो मिटिङ चाहिँ नि एक दिन बिराएर बस्नुपर्ने होइन, उजुरीका थाङका थाङ उजुरी छ हामीसित, तर हामी बैठक बस्दैनौँ। यो अनलाइनले कमै लेखेको अझै लेख्नु पर्थ्यो। वास्तवमा विगतमा पनि म सार्वजनिक लेखा समितिमा बस्दै आएको मान्छे हो। भरत बहादुर शाह भन्ने नेपाली काङ्ग्रेसको तर्फबाट लेखा समितिको सभापति हुनुहुन्थ्यो। कति काम भएको छ हामी तुलना गरौँ न। लेखा समिति के को लागि हो यो? यो पनि एउटा मिनी पार्लियामेन्ट्री हो। यसले देशमा भएका चाहिँ राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुऱ्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजानु भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैलेमा सचेत हुन जरुरी छ। र अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिने पेस गर्ने भन्नुभयो हतार हतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिने तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने
हाम्रो सार्वजनिक लेखा समितिको सभा के अरे बैठक पनि प्रतिनिधि सभाको शून्य समय जस्तै हुन लागेको जस्तो मलाई अनुभव भएको छ। यो कुराहरूको बारेमा मैले बोल्दाखेरि अब सभापतिजीले अन्यथा नलिदिनु होला। मैले मनमा लागेको कुराहरू यहाँ व्यक्त गर्न गइरहेको छु। समितिमा कुरा राख्ने तर त्यो कुरा कार्यान्वयन नहुने, समितिको बैठक पनि पर्व र तिहार जस्तै समय समयमा पण्डितजीसित दिन तोकाएर महिनामा एक दिन, दुई महिनामा एक दिन गर्ने जुन परम्परा बस्दैछ त्यसले पनि सार्वजनिक लेखा समितिप्रति आम नागरिकमा अलिकता निराशा उत्पन्न भइरहेको जस्तो मलाई लागेको छ। त्यसकारण म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, जतिकै सुकै समिति भए तापनि हुन त आज कान्तिपुरमा पनि समितिहरूको बारेमा आज छापिएको छ, समितिहरूको काम निष्प्रभावी भयो, चलायमान भएन, समिति मिनी पार्लियामेन्टको भूमिकामा छ तर त्यो भूमिका जति निर्वाह गर्नुपर्ने हो निर्वाह गर्न सकिरहेको छैन भन्ने चर्चा पनि भइरहेको छ। सभापतिलाई आग्रह गर्न चाहन्छु, लास्टमा बोल्ने बेलामा जसले पनि सभापति माने के गर्नुहुन्छ, हजुरको जो बोल्छन् त्यसैको खण्डन गर्न थाल्नुहुन्छ।
गरेको होइन मैले, होइन, एउटा चाहिँ एउटा मात्रै तपाईँले उठाएको विषयमध्ये एउटा तपाईँलाई नै तपाईँको
हजुरले लास्टमा जो प्रत्युत्तर दिनु नि सबैको, यो एकदम उ भइरह नराम्रो भइरहेको छ। जो बोल्छ त्यसलाई खण्डन गरिदिइहाल्नुहुन्छ, जो बोल्छ त्यसलाई खण्डन गरिदिइहाल्नुहुन्छ।
उहाँले भनेको कुरा पनि त ठिक छ नि, उहाँले भनेको कुरा जायज छ नि त।
होइन
त्यो लास्ट हजुरलाई लास्टमा जवाब दिनु हो नि एक
महिना महिनामा तपाईँ मिटिङ राख्नु।
होइन होइन हजुरसँग मैले तपाईँको खण्डन गरेको, तपाईँलाई नै साथ दिएको हो, कहाँ खण्डन गर्छु म?
मुष्टमा।
तपाईँलाई नै साथ दिएर मैले भनेको के हो त भन्दा त्यो विषयलाई मेजर बनाऊ। अब एउटा विषय चाहिँ प्रचार छ, समितिको बैठक चाहिँ हिजो पनि लेख पढेको थिएँ मैले है, अब प्रचार छ त मलाई कसैले क्यालेन्डरै बोकेर हामी बसेका छौँ, हामीले फागुन 9 गते बैठक बसेका छौँ। फागुन 9 गते भन्दा पछाडि कहिले चाहिँ बैठक बस्नु पर्थ्यो र हामी बैठक बस्न सकेनौँ या सभापतिले बोलाएन, कसैले भन्न सक्नुहुन्छ? 15देखि 9 गतेसम्म, 9 गतेदेखि अब चाहिँ आज 5 गते हो, कति दिन हुन्छ? 25 दिन हुन्छ होला। यो 25 दिनमा 15देखि 18वटा उपसमितिका बैठक बसे। अब बैठकै बसेन भन्ने जुन प्रचार चाहिँ बाहिर छ त्यसलाई चाहिँ हामी तथ्यलाई चाहिँ मान्यज्यूहरूले हेरिपाउँ।
यसलाई अझै प्रभावकारी गर्नको लागि हामीले तीनवटा कुरा मेरो सुझाव अहिलेको लागि, एउटा त समितिको बैठकको सङ्ख्या बढाउनु पर्यो।
समितिको बैठकको फ्रिक्वेन्सी जुन मिटिङको छ त्यो पर्याप्त छ भनेर एक्सक्युजतिर नजाउँ। हामी सङ्ख्या ओभरअलमा हेर्दै गर्दाखेरि बढाउनै पर्ने हुन्छ। अनि अर्को दोस्रो पाटो फेरि बैठकको सङ्ख्याले मात्र नपुगेर बैठकको निर्णयहरू के हुन्छ त्यसलाई पनि हामीले हेर्नुपर्छ, हामी के के निर्णय गर्दैछौँ त भनेर। र तेस्रो पाटो फेरि निर्णयले मात्र नहुने रहेछ, त्यो निर्णयको कार्यान्वयन र प्रभावकारिता पनि हेर्नुपर्ने रहेछ। हामी निर्णय गरेर पठाउँछौँ, पब्लिक कन्जम्सनको लागि निर्णय जान्छ, मिडियामा न्युज बन्छ, तर त्यसको प्रभावकारिता के हुन्छ त? अब प्रभावकारिता हुँदैछ हुनेछ भनेर बस्ने हो भने अहिले भर्खर पाएको हामीले यो उजुरी नम्बर 100 को उदाहरण दिन्छु म। 2081 साल 10 महिना 6 गते यो दर्ता भएको छ उजुरी, जसमा सिमेन्ट र डन्डी सम्बन्धी अत्याधिक मूल्यवृद्धि एवं कालोबजारी गरिएको बारे भनेर रवि सिंह अध्यक्ष नेपाल निर्माण व्यवसायी सङ्घबाट यो निवेदन उजुरी आएको छ। अब सिमेन्टको बारेमा हामीले निर्णय गऱ्यौँ, उद्योग मन्त्रालयलाई निर्णय दियौँ, निर्देशन दियौँ, कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्ने तदारुकता पनि कतै छाँटगाँट देखिँदैन, त्यसैले हामीलाई अटेर गरेको त्यो सङ्केत हो। अर्को डन्डीको मूल्य अभिवृद्धि सम्बन्धी उहाँको गुनासो छ, उजुरी छ। अब यो हामीले बैठकमा स्क्रिनिङ गर्ने, अनि त्यसपछि छलफल गर्ने, कहिले बैठक बोलाउने, कहिले निर्देशन दिने, कहिले कार्यान्वयन हुने, अनि त्यतिन्जेलसम्म के उपभोक्ताले महँगो तिरिरहने,